विदेशबाट आयातीत तरकारी तथा फलफूलमा विषादी परीक्षणको विषयलाई लिएर यतिखेर सडकदेखि सदनसम्म बहस भइरहेको छ। हुन पनि भारतबाट आयात हुने उत्पादनमा नेपालमा भन्दा झण्डै दोब्बर विषादी प्रयोग हुन्छ। नेपाली किसानले भने विषादीको म्याद नसकिँदै बाली टिप्ने कारणले उपभोक्ताको स्वास्थ्य जोखिम परिरहेको छ।
छिमेकी देश भारतमा प्रतिहेक्टर 500 ग्राम र चीनमा प्रतिहेक्टर 2 किलोभन्दा बढी विषादी प्रयोग भइरहेको विभिन्न सरकारी तथा गैर सरकारी अध्ययनले देखाएको छ। नेपाल भने दक्षिण एसियामा कम विषादी प्रयोग गर्ने राष्ट्रका रूपमा परिचित छ, जहाँ प्रतिहेक्टर 396 ग्राम विषादी प्रयोग भइरहेको छ।
है, हामी विषादी धेरै प्रयोग गर्दैनौँ। हामी 396 ग्राम खास तत्त्व विष प्रति हेक्टर प्रयोग गर्छौँ। त्यो भनेको संसारकै न्यूनमा पर्छ है। तर तरकारीमा चाहिँ हामीले बढी अलिकति प्रयोग गर्छौँ। हाम्रो बढी विषादी भनेको तरकारीमै हो है। तपाईँले भने जस्तै हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले यो विषादीमा चारवटा कुरामा ध्यान पुर्याउन सक्नु पर्यो। त्यसमा ध्यान नपुर्याएर मात्रै हामीको विषादीको समस्या भएको हो। एउटा भनेको विषादीलाई चाहिँ ह्यान्डलिङ कसरी गर्ने, कसरी त्यसलाई चाहिँ मिसाउने, कहिले छर्ने, कसरी छर्ने, त्यसपछि छरिसकेपछि त्यसलाई चाहिँ कति दिनपछि टिपेर खाने अथवा कति दिनपछि बजारमा ल्याउने भन्ने कुरामा चाहिँ राम्ररी विचार पुर्याउन नसकेर पनि एउटा।
भारतमा जीवनाशक र कीटनाशक विषादीका साथै रासायनिक मल समेत मापदण्डभन्दा बढी प्रयोग हुन्छ, जसले हाम्रो स्नायु प्रणालीलाई नै असर गर्छ। यही कारण 3 वर्षअघि कालीमाटीको फलफुल तथा तरकारी बजारमा भेडे खुर्सानी, बोडी लगायतका तरकारी ठूलो मात्रामा नष्ट गरिएको थियो। प्रतिबन्धित विषादी समेत प्रयोग गरेर उब्जाइएका भारतीय तरकारी कालीमाटीमा हुन सक्ने परीक्षण छलेर राजधानीकै बल्खु, टुकुचा र मुलुकका अन्य भागमा निर्बाध रूपमा व्यापारीहरूले पुर्याइरहेका छन्।
बिख छ त्यसैले जाँच्न पर्यो, नभएको बिख किन जाँच्नु पर्छ? हाम्रो नेपालीमा भन्छ नि, नखाएको बिख लाग्दैन भने जस्तै नभएको बिख किन जाँच्न पर्यो? त्यसभन्दा बिख छ। दोस्रो, योभन्दा अगाडिको पनि घटना छ भारतको, खास गरी भारतका 96वटा जिल्लाबाट 32 भन्दा बढी प्रकारका फलफुल र तरकारी अरब र युरोपियन युनियनले प्रतिबन्ध गर्यो युरोपमा जानलाई। त्यो हाम्रामा निर्बाध आयो, किनभने त्यति बेला पनि त थिएन त चेक जाँच। भनेपछि अहिलेसम्म त्यो निर्बाधै आउँदैछ एउटा। अर्को हामी के देख्दैछौँ भने भारतीय सीमावारी हाम्रा प्रतिबन्ध लगाएका विषादी पनि आइरहेका छन् हाम्रामा।
रासायनिक मल र विषादीको अधिक प्रयोगकै कारण भारतीय तरकारी र फलफुलको उत्पादन लागत कम हुन्छ र लामो समयसम्म ताजा देखिन्छन्। यस्ता उत्पादनसँग स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्नै सक्दैनन्। नेपालमा औपचारिक माध्यमबाट मात्रै वार्षिक 450 टन अर्थात् 55 करोड रुपियाँको विषादी आयात हुन्छ। अनौपचारिक तवरमा पनि यति नै भित्रिने गरेको अनुमान छ। त्यसैले उपभोक्ताले विष खानुपर्ने बाध्यता अन्त्यका लागि सरकारले आयातित वस्तु त परीक्षण गर्नुपर्छ नै, स्वदेशकै उत्पादन पनि बिना परीक्षण बजारमा पठाउने क्रम रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा श्याम श्रेष्ठ, सुमन पन्त, काठमाडौँ।